यो चाहिँ हजुरहरूलाई म क्वेसन नम्बर 2 लिएको छु च्याप्टर 1 को। And if you have not subscribed my YouTube channel, subscribe it. Okay, then अब आज हामी पढ्ने गरेको छौँ an effort to estimate the mean amount per customer for a dinner. एउटा effort to estimate the mean amount for the customer भनेको छ एउटा डिनरको लागि at major Atlanta restaurant, and data were collected for a sample of 49 customers. Sample दिएको छ हामीलाई 49 customers भनेपछि स्याम्पल मिन भनेको चाहिँ कतिको छ भन्दाखेरि 24.80 रहेको छ। र एज्युम गर्नुपर्ने छ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ $5 रहेको छ। सो कम्प्युट गर्नुपर्ने छ हामीले standard error of the mean compute गर्नुपर्ने छ र 95 confidence interval estimation for the population mean गर्नुपर्ने हुन्छ। सो सोल्युसन हेर्जरहरूले हेर्न जाउँ। ओके, टपिक एन्सर है, एन्सरतिर जान गएको छु। हामीले अब सबैभन्दा सुरुमा मैले अघिको क्वेसनमा हेर्दाखेरि के देख्यौँ भन्दाखेरि एन भनेको चाहिँ 49 जुन हाम्रो स्याम्पल साइज रहेको छ, एक्स बार भनेको चाहिँ के हो 24.8 जुन हाम्रो के रहेको छ मिन रहेको छ, एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ 5 रहेको छ जुन डलरमा दिएको थियो होइन त। सो अब हामीले के निकाल्ने सुरुमा भन्दाखेरि एउटा भनेको इक्वेट गर्नु पर्यो, एउटा के गर्नु पर्यो स्ट्यान्डर्ड इरोर हामीले निकाल्नु पर्यो। स्ट्यान्डर्ड इरोर निकाल्नको लागि हाम्रो फर्मुला रहेको छ standard deviation by root under N. अब standard deviation by root under एनमा के छ भन्दाखेरि अलरेडी हाम्रो स्ट्यान्डर्ड डेभिएसन गिभन छ है। स्ट्यान्डर्ड डेभिएसन भनेको कति रहेको छ 5 रहेको छ। स्ट्यान्डर्ड डेभिएसनलाई 5 लेख्नु होला। त्यसपछि हाम्रो के रहेको छ भन्दाखेरि एन रहेको छ। एन माथि रुट अन्डर एन रहेकोले गर्दाखेरि रुट अन्डर 49 हुनेछ। रुट अन्डर 49 डिभाइडमा गर्दाखेरि के हुन्छ 7 हुनेछ। 5 बाई 7 गर्दाखेरि कति हुन्छ 0.714 रहनेछ। सो 0.714 रहनेछ र सो 95% कन्फिडेन्स इन्टरभल रहेको छ नि जुन 95% confidence interval भनेको चाहिँ X bar plus minus Z alpha SE standard error X bar. हामीले यो कन्सेप्ट लिएर चाहिँ 95% confidence interval हामीले निकाल्नेछौँ है। सो यो बेसमा रहेर हामीले निकाल्नेछौँ र यो हाम्रो अब एक्स बार अलरेडी गिभन रहेको छ 24.8 भनेर, तर हामीलाई जेड अल्फा त दिएको छैन, हामीलाई कन्फिडेन्स इन्टरभल चाहिँ 95% भनेर दिएको छ है। यो हेर्नु होला 95% भनेर दिएको छ। सो 95% दियो बित्तिकै हामीले च्याप्टर 1 को जुन हाम्रो कन्सेप्चुअल भिडियो रहेको थियो त्यहाँ मैले निकाल्न सिकाएको थिएँ 95%बाट कसरी जेड अल्फा निकाल्ने भनेर। सो कन्फिडेन्स इन्टरभल भनेको 1 माइनस अल्फा रहनेछ। सो 1 माइनस अल्फामा चाहिँ के हुन्छ भन्दाखेरि 95 बाई 100 हुनेछ सुरुमा, त्योमा हाम्रो भ्यालु निस्किनेछ 0.95 भनेर। सो त्यो 0.95 हुन्छ नि जुन त्यो 0.95मा चाहिँ के हुन्छ भन्दाखेरि 1 माइनस 0.95 हुनेछ। अब त्यो 1 माइनस 0.95 भनेको चाहिँ कति हो भन्दाखेरि 0.05 हो। भनेपछि अल्फाको भ्यालु 0.05 आउँदो रहेछ होइन। 0.05 आइसकेपछि यो जुन हेर्नु होला है, यो कन्फ्युजन हुनसक्छ। 1 माइनस अल्फा भनेको चाहिँ हाम्रो 0.95 हो, त्यो जुन 95 बाई 100 गरेर निस्किएको हो। यो अल्फालाई उतापट्टि लानु होला प्लस हुनेछ, अनि योलाई यतापट्टि ल्याउनु होला 1 माइनस 0.95 हुनेछ। सो अल्फाको भ्यालु कति हुन्छ 1 माइनस 0.95 भनेको 0.05 रहनेछ। सो 0.05लाई हामीले टेबुलेटेड भ्यालुबाट हेर्न सकिन्छ जुन हाम्रो लास्ट बुकको लास्टतिर रहनेछ होइन, त्यो टेबुलेटेड भ्यालु जुन हाम्रो जेड 0.05 भनेको 1.96, यो जुन अलरेडी म च्याप्टर 1 को कन्सेप्चुअल भिडियोमा अलरेडी भनिसकेको छु, टेबुलेटेड भ्यालु हो यो, not a calculated value. So हामीले अब यति गरिसकेपछि हाम्रो यो हाल्दै जाने एक्स बार भनेको कति छ 24.8, जुन हाम्रो मैले अघि नै भनिसकेँ 24.8 रहेको छ र प्लस माइनस लेख्नु होला जुन चाहिँ कन्फिडेन्स इन्टरभल निकाल्न आँटेकोले गर्दाखेरि। र जेड अल्फा भनेको कति निकालेको छौँ हामीले भर्खरै 1.96, यो 1.96 भनेको जेड अल्फा भयो। अब स्ट्यान्डर्ड इरोर भनेको अलरेडी हामीले अगाडिको ए नम्बर क्वेसनमा स्ट्यान्डर्ड इरोर दिएको छैन भने निकाल्नु लाउँछ है, यो हजुरहरूले ध्यान दिनु होला।
स्ट्यान्डर्ड इरोर निकाल्न लाउँछ, निकाल्न लाएन भने पनि हजुरहरूले निकाल्नु होला, यहाँ मुनि चाहिने छ। स्ट्यान्डर्ड इरोर धेरै जस्तो क्वेसनमा निकाल्नु चाहिँ लाउने गर्छ। सो स्ट्यान्डर्ड इरोर भनेको के हो, कति रहेको छ, 0.714 रहेको छ। अनि त्यो हजुरहरूले मल्टिप्लिकेसन गर्न सिकाउनु पर्दैन, क्यालकुलेटर थिचेर मल्टिप्लिकेसन गर्नु होला र 26.199 आउनेछ। And here comes the answer and that's all for today.